अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त। ल,
सिग्नेचर चाहिँ के को लागि गर्नु, के छ त्यसमा निर्णय खास?
यो ओएनएम गर्ने भनेछ क्या।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल यति हो। र अब
मन्त्रीज्यू बसेरै छोटो कुराकानी गरौँ न।
हलमा होइन,
होइन, यहाँ छोटो छोटो यहाँ कुरा गरौँ, त्यसपछि हलमा बाँकी कुराहरू।
अलिक पछाडि म यहाँबाट कुरा गर्छु।
अलिक back, hello brother, hello brother, अलिक ब्याक अलिक डिस्टर्ब भयो कि, अलिक ब्याक आउनु।
होइन, मेरो आफ्नो कुरा राख्छु।
हेलो ब्रदर, अलिक ब्याक आउनु न भने अलिक पछाडि सरौँ न उता।
हलमा छ
हलमै जाउँ, हलमै।
होइन, यहाँ छोटो कुराकानी गरौँ न, त्यसपछि हलको पछि।
है, आसन ग्रहण भयो।
अब मन्त्रीज्यू आसन ग्रहण गर्नुभयो, मन्त्रीको कुर्सीमा पुनः दोस्रो पटक बस्नुभयो। तर अब यो जुन नयाँ मन्त्रालय छ, यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, के छ हजुरको सोच?
केही छैन, यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन, एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन।
अनुहार त भेटेन अब।
मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गरेँ म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन।
त्यहाँ अनुहार देखाइदिनु, रेकर्ड त थिच्यौँ न।
अब म गर्दिनँ, मलाई चाहिँ
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षपछि के राजीनामा दिने भन्ने
यो मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो।
जस्तो मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले चाहिँ
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो।
जग बसाल्ने।
त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर, फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने,
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो। अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो,
हुने हो है,
मन्त्रालयमा
सुत्ने पनि यतै।
अब बस्ने भन्ने
बास भनेपछि।
त्यही हो, अरू कुरा छैन। भोलि पर्सि गरौँला भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा हुनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, जस्तो यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी
3 वर्षमा जग
के को सङ्केत हुनु?
वा केही थियो कि के थियो?
सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि।
अब सदनमा गएँ 1:15 1:20, 1:25तिर बल्ल जानकारी भयो।
त्यहाँबाट आविष्कार केन्द्र जानुभयो।
यस्तो हुने त होइन, म चुनाव लड्दिनँ।
हजुरलाई चाहिँ यो खाका बनाउँदै गर्दाखेरि पनि यस्तो बनाउने भन्ने त थियो नि त।
मन्त्री
त्यो अनुसार चाहिँ मन्त्रालयमा यो यो कुरा हुनुपर्छ भनेर चाहिँ केही त्यस्तो।
घोषणा छ, 3 वर्षभित्र मैले जे गर्ने एउटा सोच बोकेको छु, एउटा फाउन्डेसन तयार गर्छु र 3 वर्षपछि म यहाँबाट बाहिरिनेछु, उहाँको उद्घोष छ।
त्यसरी welcome गर्नुहुन्छ।